So what's up everyone, welcome back to my channel. अहिले चाहिँ हामी ठ्याक्कै यो के पेट्रोल पम्प हो, नेवारपानी पेट्रोल पम्प जस्तै लाग्यो, होटल नेवारपानी ल्याएर चाहिँ Oasis Fuel Concern Service, diesel petrol, tyre service, coffee shop, यो के के हो सबै होइन। हामी यहाँनिरबाट चाहिँ हामीले 400को पेट्रोल हाल्यौँ र अब चाहिँ हामी हेटौँडातर्फ जाँदैछौँ। हाम्रो आजको सेवकाई सकिसकेको छ guys. I hope you all guys are fine. म पनि एकदमै ठिक छु र धेरै समयपछि भिडियो बनाउने मौका पाइयो अहिले। यसो अब आज सबाथमा त्यस्तो खासै केही काम पनि हुँदैन होइन, अनि त्यसै कारणले गर्दाखेरि चाहिँ भिडियो बन्दैछ र धेरै समय भएको थियो नहालेको, आज हालियो। I hope you will enjoy this video guys. अनि तपाईँहरूको साबत कस्तो हुँदैछ भन्नुहोस्, अनि कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ त्यसमा पनि कमेन्ट गर्नु होला। र भोइस अलिकति बिग्रिन सक्छ होइन, अब भोइस बिग्रेर के गर्नु त, भोइस त बिग्रिहाल्छ नि होइन। यो सिसा लगाएको छ नि, सिसा लगाएको कारणले गर्दाखेरि चाहिँ भोइस बिग्रिन सक्छ, बोलेको नबुझिन सक्छ, तर पनि बुझ्नु होला। हामी चाहिँ अहिले हेटौँडातर्फ जाँदैछौँ। दिपक सर, सन्चै हुन्छ?
हामी हेटौँडा जाँदैछौँ।
ओ, आज सबातमा सेवाकाई कस्तो भयो तपाईँको?
आज सेवा चाहिँ सबातको एकदमै सोचेभन्दा बहुत राम्रो भइरहेको छ।
अनि हामीले आज दिपक सरले खरङ्गामा सेवाकाई चलाउनु भयो, मैले यता मनहरीमा सेवाकाई चलाएँ होइन। हाम्रो त्यो चाहिँ एकदमै राम्रो थियो सबातको सेवाकाई, अनि विश्वासीहरू पनि बढ्नु भएको थियो है। अनि त्यसपछि फेरि यतापट्टि नेवारपानीमा चिल्ड्रेन प्रोग्राम भयो। चिल्ड्रेन प्रोग्राममा पनि आज नयाँ नयाँ दुई तिनजना भाइ बहिनीहरू आएको थियो होइन। अनि टोटल लगभग कति, हामी कति 13-14 जना थियौँ है।